यसै चैत 27 र 29 गते राजधानीमा युवा साहित्य सम्मेलन 2081 को आयोजना हुन गइरहेको छ। यसमा विभिन्न कार्यक्रमहरू राखिएका छन्। कविता लेखन, गजल लेखन, निबन्ध लेखन र वक्तृत्व कला प्रतिस्पर्धा यसमा आयोजना हुनेछ र 20 हजारदेखि 1 लाख रुपैयाँसम्मका विभिन्न शीर्षकमा पुरस्कारहरू राखिएका छन्। आज हामीसँग हुनुहुन्छ युवा साहित्य सम्मेलन 2081 का संयोजक कुबेर अधिकारी। उहाँ राष्ट्रिय युवा सङ्घका सचिव तथा शिक्षा विभाग प्रमुख पनि हुनुहुन्छ। आज हामी युवा साहित्य सम्मेलन 2081 बारे यस इन्टरभ्यूमा कुराकानी राख्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
युवा साहित्य सम्मेलन 2081 यहाँहरूले आयोजना गर्न लागिरहनु भएको छ। यो कुन उद्देश्यले चाहिँ गर्नुभयो? अन्य साहित्य सम्मेलनभन्दा यो के फरक छ?
विशेष गरी यसलाई युथ लिटरेचर फेस्टिभल नै किन बनाइयो, युथलाई नै किन हामीले जोड्न खोजेको भन्दाखेरि हाम्रो समाजमा अहिले युवाहरूमा एउटा नैराश्यता पैदा छ, हैन, सकिँदैन कि, हुँदैन कि, छैन कि, हैन, हामी एकदम निराशाबाट चाहिँ युवाहरू माझमा समाजमा चाहिँ विभिन्न व्यक्तित्वहरूले वा समाजमा रहिरहेको विभिन्न व्यावसायिक घरानाहरूले र विभिन्न शीर्षकमा विभिन्न वक्तव्यहरू आउँदाखेरि चाहिँ हामी देशमा चाहिँ एउटा नेगेटिभिटीको चरम बिन्दुसम्म हामी पुगिसकेका छौँ र युवामा चाहिँ यतिसम्म चाहिँ नैराश्यता पैदा गराइसकियो कि हामी नेपालमा अब केही पनि भविष्य छैन र म नेपालमा केही गर्न सक्दिनँ कि भन्ने त्यो एउटा भाष्य चाहिँ निर्माण गरिसकेको अवस्था छ र आजको समाज त्यही भाष्यमा चाहिँ टीका टिप्पणीहरू चाहिँ अगाडि बढाइरहेको छ। यसलाई हामीले अब अलिकति नेपालमा गरिरहेका युवाहरू जो चाहिँ विदेशमा लामो समय दुःख गरेर रगत पसिना बगाएर उहाँहरूले आर्जेको सम्पत्तिबाट नेपालमा आएर त्यो पुँजीलाई चाहिँ एउटा व्यावसायिकरण गरेर नेपालमा आइसके सफल बनेका युवाहरू हुनुहुन्छ। नेपालमा म केही गर्छु र म केही गर्न सक्छु भनेर विभिन्न पेसा व्यवसायमा आबद्ध, अझ कृषिमै लाएर अन्डर 30 को सफल युवाहरू धेरै हुनुहुन्छ। अन्डर 40मा सफल रहनुभएका व्यवसाय विभिन्न व्यवसायमा, रेस्टुरेन्ट व्यवसायमा होस्, हैन, होटल उद्योगमा होस्, कृषि व्यवसायमा होस् वा अटोमोबाइल्समा होस्, विभिन्न क्षेत्रमा चाहिँ एउटा सफल युवाहरूको ठुलो पङ्क्ति छ। तर आज हामीले ती सफल युवाहरूका जीवन कथाहरू देखाउन सकिरहेका छैनौँ। हामी सफल युवाहरूको प्रेरणा हामीले अर्को युवालाई चाहिँ त्यही क्षेत्रमा आउनुहोस् र तपाईँ प्रेरणा लिनुहोस् भनेर त्यो प्रेरणा हामी बाँड्न सकिरहेका छैनौँ। हो, यही कुराहरू हामी नेपालमा बस्दा छ, हामीले मान्छौँ। हामीसँग स्रोत साधनको पुँजीको अभाव छ र राज्यबाट पाउनुपर्ने सब्सिडी पूर्ण रूपमा हामीले जे अपेक्षा गरेका छौँ त्यो अपेक्षा अनुसार पाइरहेका छैनौँ। तर हुँदै नभएको चाहिँ होइन नि त, जे छ त्यो कुरालाई चाहिँ अब हामीले प्रमोट गर्नुपर्छ र अब हामी नेपालमा सक्छौँ, नेपालमा गर्छौँ, नेपालमा केही हुन्छ भन्ने कुरालाई लेखन साहित्यका शब्दहरू, साहित्यिक शब्दहरूबाट चाहिँ हामी युवामा एउटा ऊर्जा पैदा गर्न प्रयास गरिरहेका छौँ। यसमा यस्तो छ, वक्तित्वमा हामीले अडिसन राउन्ड सुरु गरेका छौँ। यसमा हामीले टपिक्सहरू पनि दिएका छौँ, 25वटा शीर्षकहरू दिएका छौँ, जुन शीर्षकले चाहिँ देशमा केही छ र म केही गर्न सक्छु र भविष्य कसरी बनाउने भन्ने टपिक्सहरू हामीले दिएका छौँ। ती शीर्षकहरूमा उहाँहरूले तयारी गर्नुभएको छ। हामीले यसलाई चैत्र 23 गते हामीले यसको ट्रेनिङ सेसन, हामीले यसलाई विशुद्ध रूपमा प्रतिस्पर्धा आउनुहोस्, बोल्नुहोस्, जानुहोस्, जित्नुहोस् होइन कि तपाईँहरूलाई हामी ट्रेनिङ पनि दिन्छौँ, तपाईँहरूलाई हामीलाई विषय विज्ञसँग हामी तपाईँहरूलाई कोअर्डिनेसन गराउँछौँ, सम्पर्क गराउँछौँ, प्रोफेसरहरूसँग तपाईँको चाहिँ एकाअर्कोप्रति चाहिँ सूचना आदान प्रदान गराउँछौँ। त्यसबाट तपाईँ पोख्त भएर त्यो विषयवस्तुमा तपाईँहरूलाई प्रस्फुटन गर्ने र बोल्न सक्ने वक्ता हामी बनाउँछौँ भनेर वक्तित्वको त्यो सेसन सुरु छ। आजदेखि हामी अडिसन राउन्डमा छौँ र यसबाट टप 25 सिलेक्ट गर्छौँ र 25जनालाई एउटा एउटा शीर्षक दिन्छौँ र त्यो शीर्षकमा चाहिँ यही 27 गते फाइनल राउन्ड हुन्छ। त्यसबाट हामी फर्स्ट सेकेन्ड थर्ड छनौट गर्नेछौँ भने कविता र गजलमा निबन्ध लेखेर पठाउनु हुनेछ, त्यसमा हामी छनौट गर्नेछौँ। टप 25 निबन्धहरूलाई हामीले छनौट गरेका छौँ। त्यसलाई पछि हामी एउटा बुकलेट बनाएर पनि आम युवाहरूले पढ्ने अध्ययन सामग्रीको रूपमा हामी सबैजनासँग बाँड्नेछौँ। त्यस्तै कविता र गजल लेखेर पठाउनु भएको छ, त्यसमा छनौट भएको टप 25जना कविता लेखकहरू र त्यस्तै गजल लेखकहरूलाई हामी यही 29 गते प्रज्ञाको डबलीमा चाहिँ हामीले यसको वाचन गर्ने, वाचन सहितको चाहिँ एउटा सांस्कृतिक साँझ जस्तो पनि हुनेछ र जहाँ लेखिएका हरेक शब्दहरू, जहाँबाट प्रस्फुटन भएका हरेक विधामा हरेक शीर्षकमा बोलिएका शब्दहरू चाहिँ म नेपालमा केही गर्न सक्छु र म नेपालमा गर्न सक्छु भन्ने भाष्य युवाहरूलाई त्यो प्रेरणा दिने खालका चाहिँ शीर्षकहरू र त्यो विधामा चाहिँ हामीले छनौट गर्नेछौँ र 29 गतेको लागि यसको फाइनल सेसन राखिएको छ।
29 गते फाइनल हुँदैछ, त्यो दिन पुरस्कार वितरण पनि हुनेछ।
पुरस्कार वितरण पनि हुन्छ।
र 27 गते के के हुनेछ?
27 गते वक्तित्वको फाइनल हुनेछ।
ए, र पुरस्कार पनि हौसला स्वरूप 20 हजारदेखि लिएर 1 लाख रुपियाँसम्म राख्नुभएको छ। यसले चाहिँ अझ उनीहरूमा लेख्न बोल्न अझै मोटिभेट हुन् भनेर यो गरिएको।
यो पुरस्कार चाहिँ यस्तो छ, हामीले जस्तै मैले अस्ति पनि दुई चार ठाउँ भन्ने गरेको छु, जस्तै खेलकुद क्षेत्रमा राष्ट्रिय खेलाडीहरूमा एउटा निराशा थियो, उहाँहरूलाई आफ्नो त्यो खेल खेल्नु भएको छ, देशको लागि खेल्नु भएको छ, तर परिवार पाल्न सकेको छैन, आफू जीविकोपार्जन गर्न सकेको छैन भनेर चाहिँ पछिल्लो एक दशक यता चाहिँ खेलकुद क्षेत्रमा विभिन्न चाहिँ व्यावसायिक घरानाहरूले पनि लगानी गर्ने होइन, एनपिएल जस्ता ठुल्ठुला आयोजना हुँदाखेरि चाहिँ व्यावसायिक रूपमा खेलाडीहरूले चाहिँ आफ्नो आम्दानीलाई पनि त्यसलाई जोड्न सक्नुभयो, खेल र आम्दानी पनि सँगसँगै गर्न सक्नुभयो। अब साहित्यमा हामीले किन पुरस्कारको व्यवस्था गऱ्यौँ भन्दा साहित्यिक लेख रचनाबाट चाहिँ तपाईँ जब लेख्दै जानुहुन्छ तपाईँको त्यसलाई प्रेरणा दिनको लागि, अझै थप हौसला प्रदान गर्नको लागि हामीले पुरस्कार राशि राखेका छौँ। जुन पुरस्कारले चाहिँ अहिले यो सुरुवात हो। मेरो बुझाइ र मेरो भाव चाहिँ के छ त भन्दाखेरि ठुला ठुला राजनीतिक दलहरू मात्र नभइकन ठुला ठुला व्यावसायिक घरानाहरूले स्पोन्सर गरेर उहाँहरूले आयोजना गरेर यस्ता लिटरेचर फेस्टिभलहरू, साहित्यिक सम्मेलनहरू उहाँहरूले अर्गनाइज गरिदिनु भयो भने के हुन्छ त भन्दा लेखन विधामा रुचि भएका साहित्यकारहरूलाई पनि एउटा आर्थिक चाहिँ तपाईँको जीविकोपार्जन गर्नलाई त्यो एउटा सपोर्ट बन्नेछ र यो गर्नै पर्छ। यो राज्यले विभिन्न शीर्षकमा चाहिँ व्यवसायिक घरानाहरूलाई चाहिँ यो यो खर्च गर्ने भनेर जुन छुट्याउँछ त्यो सँगसँगै साहित्यिक विधाहरूलाई जोडिदिउँ भने साहित्यिक लेखन क्षेत्रमा भएका मानिसहरूलाई, लेखन क्षेत्रमा हुने युवाहरूलाई चाहिँ अझै उत्प्रेरणा मिल्छ। उहाँहरू थप लेख्न, थप व्यावसायिक रूपमा चाहिँ साहित्य लेखनमा चाहिँ मान्छेहरूलाई अगाडि बढ्न प्रेरणा मिल्नेछ भनेर हामीले यो सानो पुरस्कार राशि चाहिँ राखेका छौँ।
सहभागिता कतिको सङ्ख्यामा रहला अनुमान?
यसमा सहभागी हामीले शीर्षक अलिकति अलि हेभीवेट शीर्षक नै छन्। यो शीर्षकहरूले कारणले गर्दाखेरि अलिक कम सहभागी हुनुभएको हो कि जस्तो लाग्छ। करिब करिब 600 देखि 800 जना सहभागीहरू हामीसँग इन्ट्री हुनुभएको छ। उहाँहरूलाई चाहिँ हामीले अझ ट्रेनिङ सेसन गराइरहेको छौँ, आत्मविश्वास बढाइरहेको छौँ, म सक्छु भन्ने साथीहरू अझै करिब करिब फाइनल चरणसम्म आइपुग्दाखेरि चाहिँ बेस्ट लेखेको, बेस्ट बोल्न सक्ने मान्छेहरू सहभागी हुनुभएको छ।
यो समग्रमा सबै विधामा त्यति 800 सङ्ख्यामा भाग लिनु।
800 सङ्ख्या हाराहारीमा आउनुभएको छ, जोडिनु भएको छ।
यो जुन बुझाउने जुन मिति हो, लेखेर बुझाउने मिति त सकिसकेको छ
सके, आज सके।
र अब यसलाई चाहिँ आउने वर्षहरूमा पनि निरन्तरता दिनुहुन्छ यो खालको।
आउने वर्षमा त यसलाई हामीले अझै ठुलो बनाउँछौँ। अहिले हामीले अझ आइडिया सिकियो, म पनि फेरि यो सबै गरियो, आयोजना गरियो, तर साहित्यमा म अलि होइन कमजोरै छु, अलि पछाडि नै छु। तर आउने वर्षमा चाहिँ यसलाई हामीले प्रदेश प्रदेशबाट एउटा भुइँ मान्छेका आवाजहरू, भुइँ मान्छेले लेखेको कलमले लेखेका शब्दहरूलाई चाहिँ हामीले राष्ट्रिय मिडियामा ल्याउनुपर्छ र उहाँहरूले लेखेका साहित्यिक विधाहरू, साहित्यिक लेखनहरूलाई चाहिँ हामीले दस्तावेजीकरण गर्नुपर्छ, ताकि आउने पिँढीहरूले त्यो भुइँ मान्छेका पीडाहरू पनि उहाँहरूले पढ्न सकुन्, उहाँहरूले बुझ्न सकुन् भन्ने छ। सातै प्रदेशबाट चाहिँ हामीले यसको अडिसन राउन्ड सुरु गरेर अर्को वर्ष अझै यसलाई ठुलो ग्रान्ड इभेन्टको रूपमा चाहिँ हामी बढाउँछौँ र बढाउनु पर्छ भन्ने मान्यता म राख्छु।
युवाहरूमा कतिको उत्साह पाउनुभयो जुन यो साहित्य सम्मेलनमा जुन प्रतिस्पर्धा जुन राख्नुभयो विभिन्न विधामा, उहाँहरूमा उत्साह चाहिँ कस्तो पाउनुभयो?
एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। मलाई धेरैले म्यासेज, पर्सनल म्यासेज पनि गर्नुभएको छ, तपाईँले हामी साहित्यकारहरू, हामी कविहरूलाई, हामी चाहिँ गजल लेख्नेहरूको लागि पनि हाम्रो भावनालाई समेट्ने एउटा फोरम बनाइदिनु भयो, त्यसको लागि चाहिँ हामी एकदम धन्यवाद दिन्छौँ भनेर धेरैले दिनुभएको छ। अझ यसलाई चाहिँ अहिले हामीले काठमाडौँ केन्द्रित मात्रै भयो, यसलाई प्रदेश वाइज ल्याइदिनु पऱ्यो। अझ सक्नुहुन्छ जिल्ला जिल्लाबाट चाहिँ रहेका प्रतिभाहरूलाई चाहिँ कसरी छनौट गर्न सक्नुहुन्छ, उहाँहरूको चाहिँ आवाजलाई समेटिदिनुहोस् भन्नुभएको छ। योचोटि अब त्यति धेरै आइडिया पनि मसँग नभएको र यो सिक्ने चरणमै भयो, धेरै कुराहरू सिकियो, साहित्यिक व्यक्तित्वहरूसँग बस्यो, साहित्यिक चाहिँ लेख लेख्ने लेखकहरू जो अहिले पत्रकारितामा हुनुहुन्छ उहाँहरूसँग परिचय हुन पाएँ। यसले मलाई एउटा ठुलो अनुभव एउटा गेन गर्न पाएको छु पहिलो सेसनमा। म अर्को वर्षको अर्को सेसनमा म यही जिम्मेवारीमा रहँदा वा अन्य कुनै सामाजिक कार्यमा म रहँदै गर्दाखेरि चाहिँ यो फेस्टिभललाई म एउटा ठुलो चाहिँ युथ लिटरेचर फेस्टिभलको रूपमा अगाडि बढाउने छु भन्न चाहन्छु।
विभिन्न राजनीतिक दलले युवाका नाममा अर्थात् युवालाई सहभागी गराएर विभिन्न कार्यक्रम गर्छन् सडकमा, तर तपाईँहरूले जुन यो कार्यक्रम गर्नुभयो यसले चाहिँ सृजनात्मक एउटा काम गरेको छ, त्यसमा पनि एउटा नगद पुरस्कार राशि दिएर सम्मान पनि गर्दै हुनुहुन्छ।
यस्ता खालका कार्यक्रम हुन हाम्रो देशमा किन जरुरी छ?
यो त अत्यन्तै जरुरी चाहिँ यही विधा छ फेरि मेरो बुझाइमा। किन भन्दाखेरि तपाईँको राज्यको राजकीय ठाउँमा बसेका मान्छेहरू र पोलिटिकल पार्टीको टप मोस्ट लिडरहरूलाई चाहिँ मेरो बुझाइमा जहाँसम्म लाग्छ एउटा गाउँको दलितको परिवारको घरमा के पाकिरहेको छ, एउटा गाउँको गरिब बाहुनको परिवारमा, गरिब छेत्रीको परिवारमा चाहिँ के पाकिरहेको छ, उहाँहरूको बच्चाले कस्तो शिक्षा पाइरहनु भएको छ, उहाँको बच्चाहरूले पढेर रोजगारीमा चाहिँ कस्तो अवसर छ, उहाँहरूले सिपयुक्त शिक्षा प्राप्त गर्नुभएको छ कि छैन भन्ने यो आवाज एउटा बिचको मध्यस्थकर्ताहरूको कारणले गर्दाखेरि टपमोस्ट लिडरहरूमा वा राज्यको चाहिँ उच्च ओहदामा रहेका मान्छेहरू माझमा पुग्न सकेको छैन। तर यदि हामीले यस्ता साहित्यिक सम्मेलनहरू गऱ्यौँ, हामीले साहित्यिक विधाहरूमा प्रतिस्पर्धा राखिदियौँ भने त्यो गाउँको मान्छेले गाउँको पीडा लेखेर ल्याउनुहुनेछ। त्यो सहरको मान्छेका पनि आफ्नै पीडा छन्, सहरमा बस्दैमा सबै सम्पन्न छन् भन्ने छैन, सहरमा रहेका भुइँ मान्छेहरूका पीडा पनि उहाँहरूले लेख्नुहुनेछ र त्यो आवाजलाई हामीले राष्ट्रिय मिडिया मार्फत चाहिँ हामीले सम्प्रेषण गर्न सक्यौँ भने ती आवाज हाम्रो कार्यक्रम चाहिँ एउटा दबाबको स्वरूप जस्तो बन्नेछ र ती आवाजलाई राष्ट्रिय मिडिया मार्फत चाहिँ हामी उच्च ओहदामा राज्यका राजकीय पदमा रहनुभएका व्यक्तित्वहरूको कानसम्म पुर्याउने चाहिँ हाम्रो यो माध्यम बन्नेछ भन्ने मलाई लाग्छ।
राजनीतिसँग तपाईँको जुन संलग्नता छ, राष्ट्रिय युवा सङ्घको सचिव र शिक्षा विभाग प्रमुख पनि हुनुहुन्छ, आउने दिनमा चाहिँ यो विभागले चाहिँ अरू के कार्यक्रमहरू गर्नेछ?
हामी भर्खर मात्रै हामीले निबन्ध प्रतियोगिता पनि गऱ्यौँ जीवनका लागि खेलकुद शीर्षकमा। त्यसमा झन्डै 1283 जना सहभागी हुनुभयो। नेपालको इतिहासमै सबैभन्दा धेरै सम्भवतः निबन्ध लेखनमा यतिजना सहभागी हुनुभएको छ। यसको लागि पनि मैले आफूले आफूलाई चाहिँ एकदम गर्वान्वित फिल गरेको छु। अहिले हामी यो युथ लिटरेचर फेस्टिभलमा छौँ र मैले मेरो विभागबाट सम्भव भएर सकेसम्म सृजनात्मक रचनात्मक कार्यहरूमा नयाँ नवयुवाहरूलाई चाहिँ म यसमा प्रेरणा मिल्ने खालका अझ सल्लाह सुझाव माग्छु। मैले के गर्दाखेरि एउटा पढेलेखेको युवा, एउटा गरिब युवा, एउटा परिश्रमी युवा, एउटा मेहनती युवाको आवाज चाहिँ कसरी सम्प्रेषण गर्नुपर्छ, तपाईँले यो गर्नुहोस् भनेर तपाईँहरूले दिएका आम युवाहरूले दिएका सल्लाहलाई मैले चाहिँ सुझावको रूपमा लिएर म त्यस्ता कार्यक्रमहरू चाहिँ आयोजना गर्न एक इन्ची पनि म पछाडि हट्ने छैन। र मेरो जीवन सम्भवतः मलाई चिन्ने साथीहरूले जो जसले हेर्नुहुन्छ यो तपाईँहरू रातो पार्टीमा जतिले देख्नु भएको छ मलाई चिन्नेहरूलाई सायद थाहा छ होला, म धेरै मेहनत गर्छु र म मेहनत गर्ने मान्छेहरूलाई प्रमोट गर्नुपर्छ भन्ने मान्यता म राख्छु।
यहाँको आफ्नै पहिचान छ, जुन लोकसेवासँग जोडेर लोकसेवा गुरुका रूपमा छुट्टै पहिचान छ, त्यो बारेमा पनि अलिकति केही भनिदिनुहुन्छ कि?
अब यसमा हामी लाग्यो, अब यसमा लामो समयसम्म लाग्यो, झन्डै एक दशक भयो यो लोकसेवा आयोगमा प्रशिक्षकको रूपमा एउटा लामो समयसम्म अध्यापन गर्दै गर्दै आइयो। यसमा चाहिँ विभिन्न समुदायको विभिन्न युवाहरूसँग चाहिँ हामी भेट्दै आएका छौँ। धेरैका मनका गुनासाहरू, पीडाहरू पनि हामीले सुनेका छौँ र कतिपयलाई आफ्नो करियरमा एउटा सफलताको एउटा त्यो बिन्दुमा सहयोग गर्ने अवसर पाइएको छ। त्यसको लागि पनि धेरै गर्व लाग्छ। आफूले जानेको बुझेको आफूसँग भएको ज्ञान प्रदान गर्ने एउटा त्यो ठाउँ या एउटा त्यो क्षेत्र आफूले रोज्न पाएँ र त्यसमा काम गर्न पाएँ, त्यसमा एकदमै गर्व फिल गरेँ। भुइँ मान्छेका आवाजहरू, उहाँहरूका लेख रचनाहरूलाई सम्प्रेषण गरिदिनुहोस्। जहाँ जसले जहाँ सकिन्छ त्यहाँबाट हामीले आवाज उठाउन जरुरी छ र ती आवाजलाई सम्प्रेषण गर्न जरुरी छ। त्यसमा सधैँ तपाईँहरूको सहयोग हुनेछ र तपाईँहरू चाहिँ त्यो यात्रामा पनि लाग्नुहुनेछ भन्ने शुभकामना दिँदै मलाई मेरो कार्यक्रमको विषयमा केही बोल्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।